देशको माया लाग्छ भन्दैमा ए होइन यो त यो हाम्रै हो, तिमीहरूले किन यस्तो गरेको भनेर झगडा गर्ने कुरा होइन नि त। यो त टेबल टक गरेर उताको गभर्मेन्ट र यताको गभर्मेन्टले मिलेर पो कुरा गर्ने हो नि त। यहाँ त झगडा झगडा पारिरहेको छ कि दुइटै जर्नलिस्ट मिलेर, दुवैजनाको जर्नलिस्ट मिलेर झगडा बनाइरहेको छ कि। अब मेरो इन्डियन फ्रेन्ड्सहरूसँग म कसरी फेस गर्ने अनि इन्डियन फ्रेन्ड्सहरूले मसँग कसरी फेस गर्ने भइरहेछ क्या अहिलेको सिचुएसन चाहिँ। मेरो इन्डियन फ्रेन्ड्सहरूसँग म कसरी फेस गर्ने अनि इन्डियन फ्रेन्ड्सहरूले मसँग कसरी फेस गर्ने भइरहेछ क्या अहिलेको सिचुएसन चाहिँ।
दर्शकवृन्द नमस्कार। सोसल मिडियाको आजको सबैभन्दा चर्चित विषयका साथ हामी उपस्थित भएका छौँ। नायिका वर्षा राउतले एउटा अन्तर्वार्तामा भारतीय साथीहरूलाई कसरी मुख देखाउने, उनीहरूले नेपाली साथीहरूलाई कसरी मुख देखाउने, नेपाली पत्रकार र भारतीय पत्रकारहरूले न्यु खोज्ने काम र झगडा गर्ने काम मात्रै गरे समस्याको समाधान यसरी हुँदैन। यो कूटनैतिक तौरबाट सरकार टु सरकार बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ र वार्ताबाट मात्रै हुन्छ भन्दै उनले दिएको अभिव्यक्ति आलोचित भएपछि उनी चौतर्फी रूपमा आलोचनाको शिकार भएकी छिन् र वर्षा राउतले रुँदै माफी मागेकी छिन्। सामाजिक सञ्जालमा लेखिन् यस्तो भावुक स्टाटस सहितको समाचारका साथ हामी उपस्थित भएका छौँ। आफ्नै अभिव्यक्तिका कारण सामाजिक सञ्जालमा आलोचनाको शिकार बनेपछि नायिका वर्षा राउतले माफी मागेकी छिन्। कालापानी, लिपुलेख र लिम्पियाधुरा सीमा विवादका विषयमा नेपालले भारतसँग टक्कर लिएका कारण आफूलाई निकै अप्ठ्यारो परेको अभिव्यक्ति दिएकी राउतले आइतबार सार्वजनिक रूपमा माफी मागेकी हुन्। नेपालले मेरै भूमि भनेर झगडा गर्नुभन्दा पनि नेपाल र भारत सरकारले समाधान गर्नुपर्ने र पत्रकारहरूले अनावश्यक विषयलाई उचालेको अर्थ लाग्ने उनको अभिव्यक्ति बाहिरिएपछि सामाजिक सञ्जालमा व्यापक आलोचना भएको थियो। उक्त अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जाल तातेपछि उनले एक विज्ञप्ति नै जारी गर्दै लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको भूमि भएको र त्यसलाई फिर्ता ल्याउन नेपाल सरकारले चालेको कदममा आफू पनि लाग्ने र आफ्नो ठाउँबाट अग्रपंक्तिमा उभिन तयार रहेको बताएकी छिन्। उनले भनेकी छिन्, हाल लिम्पियाधुरा, लिपुलेख र कालापानीसम्मको भूमिलाई समेटेर जुन नक्सा जारी भयो त्यो हाम्रो भूमि हो र नेपाल सरकारले जुन कर्तव्यनिष्ठता देखाएको छ म त्यसको उच्च समर्थनमा अग्रपंक्तिमा उभिन तयार छु। तर यो म जस्तो एउटा व्यक्ति, एउटा नागरिक मात्रले समर्थन गरेर हुँदैन, हामी सबै नेपाली सँगै उभिएर समर्थन गर्नुपर्छ। उनले एउटा अन्तर्वार्तालाई गरिएको हो हल्ला आफूलाई भावनात्मक ठेस पुगेको समेत बताएकी छिन्। अन्तर्वार्तामा बोल्दै जाँदा जिब्रो चिप्लिएर आफू चुकेको उनले स्वीकार समेत गरेकी छिन्। तर जिब्रो चिप्लिए पनि मनभित्र आफ्नो देश, आफ्नो राष्ट्रियताप्रतिको सम्मानमा अलिकति पनि नचुकेको उनले प्रष्टीकरण दिएकी छिन्। उनले भनेकी छिन्, कलाकार हुँ, त्यसमाथि अलि भावुक स्वभावकी छु, त्यसैले सकेसम्म कुनै पनि प्रकारको विवादबाट टाढा रहन खोज्छु। तर हिजो एउटा अन्तर्वार्तालाई लिएर जुन हो हल्ला गरियो त्यसले मलाई भावनात्मक ठोस पुर्याएको छ। हो, प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रममा बोल्दै जाँदा म कुनै कुरामा चुकेँ होला, बोल्दै जाँदा जिब्रो चिप्लियो होला, तर मनभित्र आफ्नो देश, आफ्नो राष्ट्रियताप्रतिको सम्मानमा म अलिकति पनि चुकेकी छैन, अलिकति पनि माथि तल परेकी छैन। यस्तो संवेदनशील समयमा भड्काउ तत्त्वहरूले आक्रमण गर्न सक्ने र दुई देशको अन्तर्देशीय सम्बन्ध बिगार्न सक्नेतर्फ पनि सबै सचेत रहनुपर्ने उनको भनाइ छ। भारतीय मिडियाले उचालेका केही शब्दहरूबाट यस्तो खतरा देखिन थालेको भन्दै उनले असभ्य र असत्य पत्रकारिता नेपाली मिडियाले पनि नगरोस् भन्न आफूले खोजेको उनले प्रश्न पारेकी छिन्। उनले अगाडि भनेकी छिन्, समर्थन गर्नुपर्छ, वार्ता गर्ने उचित वातावरणको समर्थन गर्नुपर्छ, तथ्य र सत्यको समर्थन गर्नुपर्छ, हामी दुई छिमेकीको प्रगाढ सम्बन्धको समर्थन गर्नुपर्छ, हाम्रो रोटी बेटी सम्बन्धको र सबैभन्दा धेरै समर्थन गर्नुपर्छ मानवता र मानव धर्मको। यस्तो संवेदनशील समयमा भड्काउ तत्त्वहरूको आक्रमण हुन सक्नेतर्फ उनले सङ्केत गरेकी छिन्। दुई देशको अन्तर्देशीय सम्बन्ध बिगार्न सक्छन्, जुन कुरा भारतीय मिडियाले उचालेको केही शब्दहरूबाट देखिन थालेको छ। यस्तै असभ्य र असत्य पत्रकारिता हाम्रो नेपाली मिडियाले पनि नगरोस्, मैले यही भन्न खोजेकी हुँ।
नेपाली चेली मनिषा कोइरालाले भनेका कुरालाई आफूले गर्वका साथ सेयर गरेको भन्दै उनले त्यसरी नै नेपाली भावनालाई पनि खुसीका साथ प्रस्तुत गर्न सधैँ तयार रहेको बताएकी छिन्। आफूले प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रममा बोलेका केही शब्दमा हेक्का नभएकाले केही गल्ती भएको हुन सक्ने भन्दै उनले क्षमा याचना गर्दै आगामी दिनमा बोल्दा पक्कै पनि हेक्का राख्ने बाचा समेत गरेकी छिन्। हेर्नुहोस् उनको स्टाटस। आदरणीय सम्पूर्ण दर्शक तथा शुभचिन्तक साथीहरूमा नमन। कलाकार हुँ, त्यसमाथि अलि भावुक स्वभावकी छु, त्यसैले सकेसम्म कुनै पनि प्रकारको विवादबाट टाढा रहन खोज्छु। तर हिजो एउटा अन्तर्वार्तालाई लिएर जुन हो हल्ला गरियो त्यसले मलाई भावनात्मक रूपमा ठेस पुगेको छ। हो, प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रममा बोल्दै जाँदा म कुनै कुरामा चुकेँ होला, बोल्दै जाँदा जिब्रो चिप्लियो होला, तर मनभित्र आफ्नो देश, आफ्नो राष्ट्रियताप्रतिको सम्मानमा म अलिकति पनि चुकेको छैन, अलिकति पनि तलमाथि परेकी छैन। संसारको कुन नागरिकलाई आफ्नो मातृभूमिप्रति माया हुँदैन होला र त्यसमाथि नेपाली कलाकार भनेर हाम्रो त पहिचान नै देश र राष्ट्रियतासँग जोडिएको हुन्छ। आफ्नो परिचयलाई नै अङ्गीकार गर्न सक्ने यति ठूलो र महान सम्मानलाई म उच्च ओहदामा राख्छु। म नेपाली हुँ, मलाई गर्व लाग्छ। हाल लिम्पियाधुरा, लिपुलेक, कालापानीसम्मको भूमिलाई समेटेर जुन नक्सा जारी भयो त्यो हाम्रो भूमि हो र नेपाल सरकारले जुन कर्तव्यनिष्ठता देखाएको छ म त्यसको पूर्ण रूपमा समर्थनमा अग्रपंक्तिमा उभिन तयार छु। तर यो म जस्तो एउटा व्यक्ति, एउटा नागरिक मात्रैले समर्थन गरेर हुँदैन, पुग्दैन। हामी सबै नेपाली सँगै एकै ठाउँमा उभिएर समर्थन गर्नुपर्छ। समर्थन गर्नुपर्छ वार्ता गर्ने उचित वातावरणको, समर्थन गर्नुपर्छ तथ्य र सत्यको समर्थन गर्नुपर्छ, हामी दुई छिमेकीको प्रगाढ सम्बन्धको समर्थन गर्नुपर्छ, हाम्रो रोटी बेटी सम्बन्धको, र सबैभन्दा धेरै समर्थन गर्नुपर्छ मानवता र मानव धर्मको। जस्तो संवेदनशील समयमा भड्काउ तत्त्वहरूले आक्रमण गर्न सक्छन्, दुई देशको अन्तर्देशीय सम्बन्ध बिगार्न सक्छन्, जुन कुरा भारतीय मिडियाले उचालेका केही शब्दहरूबाट देखिन थालेको छ। यस्तै असभ्य र असत्य पत्रकारिता हाम्रो नेपाली मिडियाले पनि नगरोस्, मैले यही भन्न खोजेकी हुँ। नेपाल मेरी जननी जन्मभूमि हुन्। नेपाली हामी सबै दाजुभाइ दिदीबहिनी हौँ। नेपाली चेली मनिषा कोइराला दिदीले भनेका कुरालाई जसरी गर्वका साथ मैले सेयर गरेँ, त्यसरी नै नेपाली भावनालाई म खुसीका साथ प्रस्तुत गर्न सधैँ तयार छु। मैले प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रममा बोलेका केही शब्दमा हेक्का नभएकाले केही गल्ती बोलेँ होला, जसको सन्दर्भ टेढिएर गलत अर्थ लाग्यो होला। यस्तो परिस्थिति खडा भएकोमा म क्षमाप्रार्थी छु र अब आइन्दा यसरी बोल्दा पक्कै पनि हेक्का राख्छु। जय नेपाल, जय नेपाली, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्दै नायिका वर्षा राउतले आफ्नो सोसल स्टाटस मार्फतबाट माफी मागेकी छिन्। जसरी उनले हिजो एउटा अन्तर्वार्तामा भनेको कुरा यति बेला भाइरल भए पश्चात एउटा सामाजिक छवि भएकी नायिकाले माफी मागेकी छिन् र आफ्ना भनाइहरू सार्वजनिक गरेकी छिन्। यो सँगसँगै हाम्रा कलाकार सेलिब्रेटीहरूले जान्नुपर्ने बुझ्नुपर्ने कुरा भनेको भारतमै भएकी, भारतमै हुर्किएकी र भारतीय फिल्म इन्डस्ट्रीमा तहल्का मचाएकी नेपाली नायिका, नेपाली छोरी मनिषा कोइरालाले दिएको अभिव्यक्तिलाई आत्मसम्मान गर्दै उनले आफ्नै कर्मथलोमा, आफ्नो कर्मथलोको विरुद्धमा आफ्नो जन्मथलोलाई समर्थन गरेर अभिव्यक्ति दिन सकिन् भने हामीले राष्ट्रियताको सवालमा बोल्दै गर्दा कहीँ कतै शब्द चिप्लन सक्छ, कहीँ कतै जिब्रो लरबराउन सक्छ। त्यस्ता कुरालाई हाम्रा कलाकारहरूले ध्यान दिन जरुरी छ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यसलाई बिदा हुन्छौँ। नमस्कार।